एउटा काठमाडौँ जिल्लाको सिडिओको जुन वरीयता क्रम छ फतिमा सुमारको त्यही वरीयता क्रम हो। तर त्यो फतिमा सुमार नेपाल आउँदाखेरि चाइनाको राष्ट्रपति सी जिनपिङ आउनभन्दा बढी यहाँको तामझाम गरिएको छ। यहीँ हामी दास भइसक्यौँ।
यदि नेपालमा एमसीसी जबरजस्ती लादियो भने हामी सर्वप्रथम शेरबहादुर देउवालाई घरबाट निकालेर यो देशबाट लखट्ने प्रयत्न गरेर हामी देशका योद्धाहरू सडकमा उत्रेका हौँ। साथीहरू,
पेसा, धर्म, लिङ्ग, वर्ण, पार्टी, समुदाय, अभियन्ता सबै हामी अहिले के हौँ? देशका योद्धा हौँ। देशका योद्धाहरू एकजुट बनेर भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा आउनुहोस् र अन्तिम पटक भन्दैछु, मुलुक बचाउनुहोस्। यतिखेर मुलुक बचाएनौँ भने भोलि पछुताएर केही पनि हुनेवाला छैन।
सम्भवतः अब हाम्रो यो अन्तिम लडाइँ हुनेछ। अन्तिम लडाइँ भनेको मतलब अब हामी वा या पार गर्ने स्थितिमा छौँ। हामी हरेक छिन, हरेक छिन, हरेक छिन लड्यौँ, हरेक दिन लड्यौँ। यो सरकारलाई हामीले संयमता पनि अपनाएकै हौँ, हामीले शान्तिपूर्ण पनि गरेकै हौँ।
म फेरि सरकारमा रहेका सम्पूर्ण यी दलालहरूलाई भन्न चाहन्छु, तपाईँले जे सुकै गर्नुहोस्, अब देशमा फेरि एउटा क्रान्तिको सिर्जना भएको छ।
अब साँच्चीकै मर्ने र मार्ने बेला आइसकेको छ। अब मर्न र मार्नको लागि हामी चाहिँ निस्केका छौँ।
अपराधीहरूलाई चाहिँ जेल ठोक्ने, चोरको केसमा चाहिँ जेल ठोक्ने, देश बेच्नेलाई चाहिँ सोल ठोकेर बस्नु त यो कहाँको न्याय हो? AK-47 बोकेर चाहिँ राष्ट्रघातीहरूलाई सुरक्षा दिएर चाहिँ स्कर्टी गरेर लानुहुन्छ तपाईँहरूले।
सर्वप्रथम त मुलुक अहिले एउटा ठुलो खाल्डोमा फस्दैछ। घरमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण युवा साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूले के त भनिदिनु पर्यो कि एमसीसी सही छ भनिदिनु पर्यो। प्रत्येक दफाहरू एमसीसीका यदि पढ्ने हो भने, यदि त्यसलाई बुझ्ने हो भने यो त राष्ट्रवादी छैन। पटक्कै राष्ट्रवादी छैन भन्ने कुरा थाहा हुँदा हुँदै के घरमा चुप लागेर बस्ने त? अनि यो कुरा ठिक होइन भनेर भन्ने, सामाजिक सञ्जालमा लेख्ने, आफ्नो चिया पसलमा आफ्ना कार्यालयतिर यो कुरा महसुस गर्ने र साथीभाइ बिचमा छलफल गर्ने, तर त्यो एमसीसी रोकौँ भनिरहँदाखेरि एक दिन यो राष्ट्रका लागि समय नदिने, यो गलत। यो राष्ट्रका लागि समय एक दिन दिनुहोस्। मेरो दसौँलाई जोडेर बिन्ती छ यहीँबाट देशभरिका साथीहरूलाई, यो मुलुकका लागि यहाँ काङ्ग्रेसको हो, एमालेको हो, माओवादीको हो, यसमा केही पनि मतलब छैन। यहाँ कुन मान्छे कुन पार्टीको, कुन मान्छे कुन दलको, योसँग पनि कुनै हामीलाई लेनादेना छैन। सिर्फ यो राष्ट्र नेपाल हो र यो राष्ट्र स्वाधीनता राष्ट्र हो र यो राष्ट्र विश्वको एउटा स्वतन्त्र देश हो र यो देशलाई बचाउनुपर्छ भन्ने मान्यता हो। यो मान्यताका साथ र यो राष्ट्र योलाई कुनै पनि हालतमा अमेरिकन एम्बेसीको चुङ्गलबाट फुकाएर हामीले यो देशलाई बचाउनु छ। बचाउने समय अहिले मात्रै हो, अब समय आउँदैन। हेर्नुहोस्, अफगानिस्तानको मात्र म उदाहरण दिँदिनँ, हजुरहरूले सबैले सुन्नुहोला। इराकमा तत्कालीन पार्लियामेन्टले, मतलब संसदले, 2/3 बहुमतको सदनले अमेरिकन सेना इराकबाट हटाउने भनेर के गर्यो, 2/3ले पारित गर्यो। त्यस पछाडि 2/3ले पारित गरिसके पछाडि पनि अमेरिकन सेना इराकबाट हटेन, किनकि त्यहाँको संसदलाई उसले मान्दै मानेन। त्यस पछाडि लगत्तै के भयो भने झन्डै इराकमा भएको 4 करोडभन्दा बढी नागरिकहरू सडकमा आए, इराकबाट अमेरिकन सेना फिर्ता गर्नुपर्छ भनेर। त्यो 4 करोड नागरिकको कुरा पनि सुनिएन र अहिले पनि इराकमा अमेरिकन सेना छ। विश्वको धनी राष्ट्र इराक आज विश्वको सबभन्दा गरिब राष्ट्रभित्र पर्छ। विश्वको सबैभन्दा बढी तेल निर्यात गर्ने देश आज तपाईँको विश्वको सबैभन्दा बढी आप्रवासी, यानि कि सबैभन्दा बढी शरणार्थी भएर अर्काको देशमा बाध्य छ। यो हालत भोलि हामी नेपालीको नहोला भन्न सकिँदैन। त्यो भएको हुँदाखेरि बचाउने समय यही समय हो। फतिमा सुमार नेपाल आउनु भएको छ। फतिमा सुमार कुनै अमेरिकाको रक्षा मन्त्रालयको रक्षा सचिव पनि होइन। फतिमा सुमार अमेरिकाको रक्षा मन्त्री पनि होइन। फतिमा सुमार अमेरिकाको राष्ट्रपति, उपराष्ट्रपति अर्थात् कुनै प्रधानमन्त्री र मन्त्री पनि होइन। तर फतिमा सुमार एउटा सामान्य निगमको उपाध्यक्ष हो। उदाहरणका लागि यदि वरीयता क्रममा जाने हो भने नेपालका सहसचिव लेभलको मान्छे हो। एउटा काठमाडौँ जिल्लाको सिडिओको जुन वरीयता क्रम छ फतिमा सुमारको त्यही वरीयता क्रम हो।
तर त्यो फतिमा सुमार नेपाल आउँदाखेरि चाइनाको राष्ट्रपति सी जिनपिङ आउनभन्दा बढी यहाँको तामझाम गरिएको छ। यहीँ हामी दास भइसक्यौँ। र देशको पूर्व प्रधानमन्त्री र तत्कालीन नेकपा एमालेको अध्यक्षसँग उफ्फर गौडी हालेर बात गर्छिन् एउटा कर्मचारीले भने हामी त्यहीँनिर बिक्री भइसक्यौँ। देशका पूर्व प्रधानमन्त्रीहरू पटक पटक आफ्नो देश र जनताको कामलाई छोडेर फतिमा सुमारलाई भेट्दैमा व्यस्त छन् र फतिमा सुमार जहाँ गइन् त्यहाँ निषेधित क्षेत्र हुन्छ। यो देशको कानुन त आज नै मिचिसक्यो, आजैबाट हामी गुलाम बनिसक्यौँ। यो गुलामबाट उठ्नलाई भोलि हत्या, हिंसा, बलात्कार, मेरा छोराछोरीको बलात्कार भयो, मेरो छोरीको हिंसा भयो, मेरो घरबार लुटियो, भोलि अमेरिकन सेनाले मलाई लात्तीले हान्यो भनेर त्यतिखेर पछुताउनुभन्दा यतिखेर आउनु। त्यो भएको हुँदाखेरि मेरो आग्रह के छ भने विभिन्न राजनीतिक पार्टीमा आबद्ध भएका मेरा प्रिय साथीहरू, पार्टी तपाईँको छ, यो मुलुक बच्यो भने पार्टी बच्छ। विभिन्न पेसागत साथीहरू, आदरणीय डाक्टर साथीहरू, एक दिन आइदिनुहोस्, तपाईँको इमर्जेन्सी सेवा बाहेक अरू सेवा ठप्प पारिदिनुहोस्, किनभने यो देश बचेन भने हामी कहाँ रहौँला। आदरणीय इन्जिनियर साथीहरू आउनु सडकमा, तपाईँ पत्रकार साथीहरू त सडकमा आउनै पर्छ। र प्रहरी साथीहरूलाई पनि भन्छु, यो देश बच्यो भने तपाईँ नेपालको प्रहरी हो, यो देश बचेन भने तपाईँ नेपालको प्रहरी होइन। त्यही भएको हुँदा विभिन्न पेसा, धर्म, लिङ्ग, वर्ण, पार्टी, समुदाय, अभियन्ता सबै हामी अहिले के हौँ? देशका योद्धा हौँ। देशका योद्धाहरू एकजुट बनेर भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा आउनुहोस् र अन्तिम पटक भन्दैछु, मुलुक बचाउनुहोस्। यतिखेर मुलुक बचाएनौँ भने भोलि पछुताएर केही पनि हुनेवाला छैन। हस्, जय नेपाल।
आज गणतन्त्रवादको कुरा होइन यहाँ, आज राजतन्त्रवादको कुरा होइन यहाँ, आज राष्ट्रवादको कुरा छ यहाँ, आज नेपालवादको कुरा रहेको छ यहाँ। आज नेपालवादलाई बचाउने हो भने, आज नेपाललाई एउटा स्वाधीनताको निमित्त हामी सदैव नेपाललाई नेपाल भनेर चिनाउने हो भने हामी एक ढिकाउन जरुरी छ। आज राजतन्त्रको निमित्त होइन, आज गणतन्त्रको निमित्त होइन, आज देशको निमित्त, लडाईँको निमित्त हामी योद्धा बनेर आएका छौँ। यो योद्धाले याद राख्नुहोला, म फेरि सरकारमा रहेका सम्पूर्ण यी दलालहरूलाई भन्न चाहन्छु, तपाईँले जे सुकै गर्नुहोस्, अब देशमा फेरि एउटा क्रान्तिको सिर्जना भएको छ। तर त्यो क्रान्ति बन्दुकको नालबाट होइन, हामी सडकबाट परिवर्तन गर्न चाहन्छौँ। 17,000 मान्छे मारेर हामी माओवादी जस्तो क्रान्तिकारी बन्न सक्दैनौँ। हामी जनताको मन र मस्तिष्कबाट जनतालाई आमूल परिवर्तन गर्नुपर्छ। जनतालाई विश्वास दिलाएर जनताको छोरछोरी मारेर हामीले क्रान्ति गर्न खोजिरहेका छैनौँ। हामी पर्यायको खण्डमा यदि नेपालमा एमसीसी जबरजस्ती लादियो भने हामी सर्वप्रथम शेरबहादुर देउवालाई घरबाट निकाल्न, यो देशबाट लखट्ने प्रयत्न गरेर हामी देशका योद्धाहरू सडकमा उत्रेका हौँ। साथीहरू, हामीलाई विश्वास छ। सम्पूर्ण साथीहरूलाई म विश्वास दिलाउन चाहन्छु, सम्पूर्ण आम नेपाली जनताहरूलाई म विश्वास दिलाउन चाहन्छु, जब नेपालमा एमसीसी लादियो भने, मैले विगतमा भन्दै आएको छु, यो राष्ट्रवादको निमित्त हामीले क्रान्ति गरेका छौँ, हामीले नेपालवादको निमित्त क्रान्ति गरेका छौँ। हामीले पर्यायो भने नेपालमा बनेका औजारहरू हातमा हाम्रो खोडा खुकुरी जेसुकै होस्, कुचो कोदालो हामी बोकेर सडकमा उत्रिनेछौँ। यो चेतावनी हो सरकारलाई, यदि एमसीसी लादियो भने जसले एमसीसी को अत्याचार गरेको छ त्यसको घरमा गएर यो दलालहरूलाई हामी यो देशबाट निकाल्ने गर्नेछौँ भनेर तपाईँहरूको माझमा प्रतिज्ञा गरेर म बिदा हुन चाहन्छु। जय राष्ट्रवाद।
हामी यो अवस्थामा छौँ कि बेचेको ठुलो ठुलो हेर्ने अवस्थामा पनि छैनौँ। केही त्यस्ता शोषक सामन्ती दलालहरू सरकारहरू छन्, ती सरकारहरूले हाम्रो देशलाई बेच्ने दुस्साहस गर्दैछन्। त्यो दुस्साहसको विरुद्ध हामी दिनदिनै आन्दोलन गरिरहेका छौँ। आन्दोलन गरिरहँदा हामी धेरै साथीहरूलाई लगायत मलाई अब खेमजीलाई अस्ति राखेको थियो, अस्ति बानेश्वर वृत्तले हामीलाई पक्राउ पनि गरेको थियो र 24 घन्टा बितिसके पश्चात पनि धेरै समयसम्म लगभग लगभग हामीलाई 30 घन्टासम्म राखेको थियो र त्यस पश्चात हामीले धेरै साथीहरूको दबाबले र धेरै उनीहरूको दबाब खेप्न नसकेपछि हामी अन्ततः रिहाई गरेको थियो। हामी एउटा यो भन्नैपर्छ यहाँबाट तपाईँ सम्पूर्ण पत्रकार महानुभावहरूलाई, सम्भवतः अब हाम्रो यो अन्तिम लडाइँ हुनेछ। अन्तिम लडाइँ भनेको मतलब अब हामी वा या पार गर्ने स्थितिमा छौँ। हामी हरेक छिन लड्यौँ, हरेक दिन लड्यौँ। यो सरकारलाई हामीले संयमता पनि अपनाएकै हौँ, हामीले शान्तिपूर्ण पनि गरेकै हौँ, हामी इमान्दारिता पनि प्रस्तुत गरेकै हौँ, हरेक कुराहरू प्रस्तुत गर्यौँ। तर यी कुराले हामीलाई सरकारले केही पनि छोएन। अन्ततः यिनीहरू आज फतिमा सुनारसँग दिनदिनै भेटघाट गरेर कसरी हुन्छ एमसीसी सम्झौता लागू गर्ने पक्षमा छन्, त्यसैको विरुद्ध अन्ततः हामी नेपाली जनताहरू, हामी यस सचेत नेपाली योद्धाहरू, देशका योद्धाहरू मिलेर भोलि माइतीघर 1 बजेबाट हामी अन्तिम युद्ध, अन्तिम अस्त्रको रूपमा अन्तिम युद्धको तयारीमा छौँ, जहाँ हामी मर्नको लागि र मार्नको लागि हरेक चिज तयारी गरेका छौँ भन्दा हामी अन्तिम अस्त्र र अन्तिम बाटो तयार गरेर हामी सबैजना रेडी भएर यहाँबाट हिँडेका छौँ। र सम्पूर्ण पत्रकार महानुभावहरूलाई यसै मार्फत जानकारी पनि गराउन चाहन्छु। देशैभरि रहेका सम्पूर्ण महानुभावहरूलाई आफ्नो आफ्नो ठाउँबाट कृपया यो एमसीसीको लागि अब अन्तिम अस्त्र, तपाईँहरू खालि फेसबुकमा र नारामा मात्र मर्छु र मार्छु मात्र भन्नुभयो, अब साँच्चीकै मर्ने र मार्ने बेला आइसकेको छ। अब मर्न र मार्नको लागि हामी चाहिँ निस्केका छौँ र तमाम सम्पूर्ण नेपाली जनताहरू यस उपत्यकाभित्र रहेका साथीहरूलाई कृपया भोलि 1 बजे माइती घरमा अन्तिम लडाइँको निम्ति आउनुहोला र त्यहाँबाट हामीले हाम्रो सुरुवात चाहिँ माइतीघर हुँदै बानेश्वर हुँदै हाम्रो एउटा अस्त्र छ, हामी एउटा चाहिँ स्ट्राटेजीसँग अगाडि बढ्नेछौँ, जसले गर्दा लाग्नेछ हामीलाई सायद त्यतिखेर हामी त्यो युद्धले र त्यो साहसले देखेर यो सरकार डराउनेछ र अन्ततः एमसीसी फिर्ता हुनेछ र जबसम्म एमसीसी फिर्ता हुँदैन तबसम्म हाम्रो यो लडाइँ लडिरहन्छ, लडिरहन्छ, लडिरहन्छ। शान्तिपूर्ण त गऱ्यौँ गऱ्यौँ, अब हामी साँच्चीकै प्रेसराइज पनि गर्नेछौँ र साँच्चीकै बन्दुक पड्किनेछन्, मान्छेको ज्यान जानेछन्, तर हाम्रो आत्मसाहस र हाम्रो यो युनिटी कहिले पनि तोड्ने छैन। र यति भन्न चाहन्छु, भोलि सम्पूर्ण साथीहरू, सम्पूर्ण महानुभावहरू र नेपाली नागरिकहरू जति पनि हुनुहुन्छ उहाँहरू नेपाल माइती घरमा ठिक 1 बजे आइदिनु होला र हाम्रो यो अन्तिम लडाइँले साथ दिनुहोला र एमसीसीलाई सदाको लागि नेपालबाट विदा गर्नको लागि साथ दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
वास्तवमै यो देशमा के भइरहेको छ? आज कलाकार साथीहरू, डाक्टर साथीहरू, इन्जिनियर साथीहरू, जति पनि नेपालीहरू हुनुहुन्छ, कोही फिल्म खेल्नमा व्यस्त, कोही आफ्नो पेसामा व्यस्त हुँदा हुँदै पनि तर यो देश बचाउने सवालमा आज कोही पनि सडकमा आउन चाहँदैन। आज देशको योद्धा जन्मिनु परेको छ। आज बलात्कारको केसमा, चोरीको केसमा र हरेक मुद्दामा चाहिँ अपराधीहरूलाई पुलिस प्रशासनले चाहिँ जेल कोच्छ। तर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता यो देशै बेच्ने अपराधी प्रधानमन्त्रीलाई चाहिँ सल्युट ठोक्छ भने म दुई हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु नेपाल प्रहरीका साथीहरूलाई, नेपाली सेनाका साथीहरूलाई र सशस्त्र बलका साथीहरूलाई, तपाईँ कसलाई सल्युट ठोकिराख्नु भएको छ? तपाईँ कसलाई सुरक्षा दिएर बसिराख्नु भएको छ? अपराधीहरूलाई चाहिँ जेल ठोक्ने, चोरको केसमा चाहिँ जेल ठोक्ने, देश बेच्नेलाई चाहिँ सल्युट ठोकेर बस्नु त यो कहाँको न्याय हो? AK-47 बोकेर चाहिँ राष्ट्रघातीहरूलाई सुरक्षा दिएर चाहिँ स्कर्टी गरेर लानुहुन्छ तपाईँहरूले। एमसीसी जस्तो राष्ट्रघाती सम्झौता, त्यहाँको बुन्दा हेर्नु भएको छैन तपाईँहरूले? मलाई दुःख लाग्छ। तपाईँहरूले हामीलाई सुरक्षा दिनुहुन्छ, हामीले गल्ती गर्यो भने तपाईँहरूले हामीलाई सजाय दिनुहुन्छ, तपाईँहरूले हामीलाई बचाउनुहुन्छ। म तपाईँहरूलाई सलाम गर्न चाहन्छु, नेपाल प्रहरीका साथीहरूलाई, नेपाल सेनाका साथीहरूलाई, सशस्त्र बलका साथीहरूलाई। तर खोइ त देश बेच्ने मान्छेलाई चाहिँ सुरक्षा दिएर तपाईँहरूले चाहिँ सल्युट ठोकेर चाहिँ राख्नुहुन्छ, यो राम्रो कुरा हो। पढे लेखेको विद्वान साथीहरू एकचोटि त बुन्दा पढौँ, कति खतरनाक बुन्दाहरू हुँदाहुँदै पनि हामी तिनीहरूलाई सल्युट ठोकिरहेको छौँ। देश भए त हामी नेपाली रहन्छौँ, देशै नरहे हामी कहाँ जाने? त्यसैले देशको योद्धा, अब हामी देशको योद्धा तालिबानहरू हामी जन्मेको छौँ। राष्ट्र बचाउनको निम्ति मर्नको लागि पनि तयार छौँ र मार्नको लागि पनि तयार छौँ। म आज यो एउटा कुरा घोषणा गर्न चाहन्छु, देशको लागि अगर यो राष्ट्रघाती सम्झौता पास गर्न खोज्छ, नेपाली जनताको विपरीतमा चाहिँ यो सम्झौतालाई अघि बढाउँछ, शेरबहादुर देउवाजीले चाहिँ मनपरी तन्त्र ल्याएर आफ्नो घमण्ड र अहमतामा चाहिँ यो राष्ट्रलाई बेच्छ भने लिबियाको गद्दाफीको हालत हामी बनाएर देखाउँछौँ। AK-47 हामीले चलाउन हामीलाई आउँदैन होला, हामी सिकेर खोजेर ल्याएर भए पनि युद्ध लड्छौँ हामी पनि भन्दै दुई शब्द यहाँ टुङ्गाउनु।
देश यति बेला रोइरहेको छ, देशको स्वाभिमानको शिर निहुरिरहेको छ, राष्ट्रियता खतरामा परेको छ। यो विषम परिस्थितिलाई हामीले मध्यनजर गर्दै आज देशका योद्धाहरू एमसीसी जस्तो राष्ट्रघाती सम्झौता खारेज गर्नको निमित्त एकजुट भएको छौँ भन्ने कुरा सर्वप्रथम म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आज देश एमसीसी मार्फत विभिन्न अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरूले हाम्रो देशमाथि विभिन्न राष्ट्रघात गर्ने र विदेशी दलालहरूले नेपाली राष्ट्रवादी भन्ने नेताहरूलाई डलर चाटेर राष्ट्रियतामाथि थुक्न लगाउने जुन कुचेष्टा गर्दैछ एमसीसी मार्फत, त्यो एमसीसीलाई खारेज गराउनको लागि, त्यसलाई निस्तेज गर्नको लागि सशक्त किसिमले अब देशका योद्धाहरू जागिसकेका छन् भन्ने कुरा हामी तपाईँहरू सम्पूर्ण आम जनता सामु जानकारी गराउन चाहन्छु। हामीले आज कुनै पनि आफ्नो व्यक्तिगत, कुनै पनि आफ्नो संस्थागत, कुनै पनि अभियान, पार्टी र व्यक्ति विशेषसँग जोडेर आज हामी यहाँ उपस्थित भएका छैनौँ। हामी एउटै मात्रै एक सूत्रे एजेन्डाका साथ यहाँ उपस्थित भएको छौँ। त्यो भनेको राष्ट्रघाती सम्झौता एमसीसीलाई खारेज गराउनको लागि सशक्त किसिमको आन्दोलनहरू सिर्जना गर्नको निमित्त हामी आगो बनेर यहाँ उपस्थित भएको छौँ। त्यस कारणले गर्दा हिजो हामीले एमसीसी जस्तो एउटा राष्ट्रघाती विभिन्न सन्धि सम्झौताहरू भए, कालापानीका सम्झौताहरू भए, गण्डकका सम्झौता भए, टनकपुरका सम्झौताहरू भए, विगतका इतिहासहरूले पनि सम्झौताहरूले पनि नेपालमा के साँच्चीकै विकास र परिवर्तन भएको छ त भन्ने यो इतिहासले पनि हामीले फेरि पनि एकचोटि केलाउन जरुरी छ। र इतिहासका ती सन्धि र सम्झौताले अहिलेसम्म के भन्छ भने नेपाल फेरि पनि अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरूको चङ्गुलमा फस्दैछ, त्यही अन्तर्गत चाहिँ एमसीसीलाई प्रयोग गरिएको देखिन्छ। र यो कुनै पनि हालतमा नेपालमा राष्ट्रघात हुन दिँदैनौँ र यी राष्ट्रघातीहरू दलालहरूका विरुद्धमा हामी युवाहरू जागिसकेका छौँ, हामी एक भएका छौँ भन्ने कुरा पनि म सन्देश दिन चाहन्छु। आदरणीय पत्रकार साथीहरू, म यहाँ कार्यक्रममा बोलिरहँदाखेरि मलाई साह्रै एउटा दुःख पनि लागेको छ र सुख पनि लागेको छ। दुःख यो मानेमा लागेको छ कि आज राष्ट्रघाती सम्झौता देश बेचिन लाग्दाखेरि पनि हाम्रा तमाम देशका नेतृत्व बनाउँदाहरू आज विदेशी दलालहरूसँग साँठगाँठ गरेर बिहान बिहान, बेलुका बेलुका, दिउँसो दिउँसो चाहिँ अहिले भेटघाट र मिटिङ छलफलमा कसरी देशलाई चाहिँ एउटा फेरि पनि राष्ट्रघात गर्न सकिन्छ भनेर विभिन्न मिटिङ छलफल र बैठकहरू गरिरहेका छन्। दुःख यो मानेमा छ। त्यसकारण सुख यो मानेमा छ कि राष्ट्रघाती गणहरूले गर्दाखेरि आज देशभक्ति भावना भएका देशका योद्धाहरू एकजुट भएका छन् र प्रतिगामी यो दलाल सत्ताहरूका विरुद्धमा अब हामी जागिसकेका छौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। आदरणीय सम्पूर्ण पत्रकार साथीहरू, हामीले यो मातृभूमि बचाउनको लागि भोलि शनिबार दिनको ठिक 1 बजे माइतीघर मण्डलामा हाम्रो बृहत शानदार र यो दलाल सरकारका विरुद्धमा र नेपाली जनताको पक्षमा सरकारलाई ध्यानाकर्षण गराउनको लागि जनताको आन्दोलनको नेतृत्व गर्दै देशका योद्धाहरू जागिसकेका छन् र भोलि सम्पूर्ण नेपाली जनतामा हामी हार्दिक अनुरोध गर्दछौँ, भोलि 1 बजे माइतीघर मण्डला जम्मा भई एक सचेत नेपाली नागरिकको परिचय दिई यो राष्ट्र बचाउने महाअभियानमा सामेल हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।